Hello friends, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ कम्प्युटरका केही युजफुल सर्टकट किजको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक विन्डोज कम्प्युटरको केही इम्पोर्टेन्ट सर्टकट किजहरूको बारेमा। Okay, let's go to our computer screen. सबभन्दा फर्स्टमा जुन हाम्रो सर्टकट की रहेको छ त्यो चाहिँ हो हाम्रो विन्डो प्लस are. Okay, हजुरले सिम्पली विन्डो प्लस are थिचेर रन ओपन गर्न सक्नुहुनेछ र यहाँ केही कमान्ड हालेर हजुरले कुनै सफ्टवेयरलाई क्विकली खोल्न सक्नुहुनेछ। यदि हजुरलाई रन कमान्डको बारेमा थाहा छैन भने आई बटनमा एउटा लिङ्क आइरहेको होला, त्यसमा भिजिट गर्नुहोला। त्यसमा चाहिँ हामीले रन कमान्डको बारेमा भिडियो हालेका छौँ। ओके, अब यो थियो हाम्रो विन्डो प्लस are, जसको थ्रु चाहिँ हामीले के गर्छौँ, रन कमान्डलाई ओपन गर्छौँ। र हाम्रो अर्को सर्टकट की रहेको छ विन्डो प्लस एल। ओके, हजुरले सिम्पली किबोर्डमा विन्डो प्लस एल थिच्नुभयो भने कम्प्युटर हाम्रो लक हुन्छ। यदि हजुरको कम्प्युटरमा पासवर्ड लागेको छ, यानि युजर अकाउन्टमा पासवर्ड लागेको छ भने पासवर्ड माग्छ। यदि हजुरको पासवर्ड छैन भने पासवर्ड माग्दैन, सिम्पली त्यो के हुन्छ, लक मात्रै हुन्छ। ओके, म विन्डो प्लस एल यो कम्प्युटरमा थिच्दैन किनकि मेरो रेकर्डिङ स्टार्ट भइरहेको छ, त्यो रेकर्डिङ बन्द हुन्छ। हजुरले सिम्पली विन्डो प्लस एल थिचेर कम्प्युटरलाई लक गर्न सक्नुहुनेछ। ओके, अब नेक्स्ट हाम्रो सर्टकट की रहेको छ विन्डो प्लस ई। विन्डो प्लस ईले हाम्रो फाइल एक्सप्लोररलाई ओपन गर्छ। जस्तो फर इक्जाम्पल हाम्रो यहाँ डेस्कटप स्क्रिनमा this पिसी भनेर छ। ओके, अब कुनै कुनै साथीहरूकोमा यो कम्प्युटर भनेर पनि हुनसक्छ अथवा my कम्प्युटर अथवा पिसी भनेर पनि हुनसक्छ, होइन। यो सबै कुरा के हो त, एउटै हो, होइन। अनि यो this पिसी my कम्प्युटरहरूलाई हामीले के भन्छौँ, फाइल एक्सप्लोरर, होइन। अब यसलाई फाइल एक्सप्लोरर किन भनिन्छ, किनकि कम्प्युटरमा भाभरिका सबै फाइलहरूलाई हामीले यही पिसीको थ्रु, कम्प्युटरको थ्रु अथवा this पिसीको थ्रु नै हामीले के गर्छौँ, एक्सप्लोर गर्छौँ। त्यही भएर यसलाई के भनिन्छ त, फाइल एक्सप्लोरर भनिन्छ। सो गाइज, यो फाइल एक्सप्लोररलाई ओपन गर्नलाई हजुरले सिम्पली विन्डो प्लस ई थिचेर पनि हामीले के गर्न सक्छौँ, यसलाई ओपन गर्न सक्छौँ। जस्तो विन्डो प्लस ई थिचेर यो के भयो त, हाम्रो फाइल एक्सप्लोरर ओपन भयो। ओके, म यो विन्डोजलाई अहिले यत्तिकै राख्छु, होइन। ओके, अब हाम्रो नयाँ जुन सर्टकट की रहेको छ त्यो हो window plus D. Window plus डीले डेस्कटपलाई सो र हाइड गर्छ। जस्तो फर इक्जाम्पल यो मेरो स्क्रिनमा फाइल एक्सप्लोरर ओपन भइरहेको छ र म यहाँ सिम्पली विन्डो प्लस डी थिच्छु भने यसले के गर्यो त, डेस्कटप सो गर्यो, होइन। फेरि म विन्डो प्लस डी थिच्छु भने यसले के गर्यो त, फेरि डेस्कटपलाई हाइड गर्यो। Okay, so guys, window plus डीको काम के हो, डेस्कटपलाई सो र हाइड गर्ने। ओके, यसको काम चाहिँ जस्तो हजुरले काम गरिरहनु भएको छ कुनै सफ्टवेयरमा, अब ज्यापै कोही मान्छे आइदिन्छ भने एकछिनलाई हाइड गर्नु छ भने हामीले सिम्पली विन्डो प्लस डी थिचेर चाहिँ यसलाई हाइड गर्न सक्छौँ, होइन। फेरि त्यही कुरालाई हामीले ल्याउनु छ भने विन्डो प्लस डी थिचेर हामीले के गर्न सक्छौँ, ल्याउन सकिन्छ, होइन। ओके, अनि अर्को सर्टकट के रहेको छ हाम्रो विन्डो प्लस एम, ठिक छ। जस्तो विन्डो प्लस डीले के गर्थ्यो हाम्रो सो एन्ड हाइड गर्थ्यो भने विन्डो प्लस एमले के गर्छ, एकैचोटि सबै विन्डोजलाई के गरिदिन्छ, मिनिमाइज गरिदिन्छ। जस्तो फर इक्जाम्पल यहाँ चाहिँ मैले यसमा चाहिँ विन्डो प्लस डीले के गर्थेँ त, यो डेस्कटपलाई सो गर्थेँ र विन्डो प्लस डी थिचेर के गर्थेँ त, यो हाइड गर्थेँ, होइन। जुन कुरा हाम्रो हाइड हुन्थ्यो त्यो चाहिँ के हुन्थ्यो, फेरि सो भइहाल्थ्यो। तर विन्डो प्लस एम थिच्यौँ भने हामीले के हुन्छ, एकैचोटि सबै कुराहरू जति पनि तपाईँले सफ्टवेयरहरू ओपन गर्नुभएको छ त्यो सबै के हुन्छ, मिनिमाइज भइदिन्छ। जस्तो फर इक्जाम्पल म विन्डो प्लस एम थिचेँ, होइन, यो के भइदियो त, हाम्रो मिनिमाइज भइदियो। अब म फेरि विन्डो प्लस एम थिच्छु भने यो आउँदैन है, ठिक छ। ओके, यो ल्याउनु छ भने हजुरको यहाँ जस्तो कि मैले टास्क बारको भिडियोमा भनेको थिएँ, सबै मिनिमाइज गरेका कुराहरू हामीले यो टास्क बारबाट ल्याउन सक्छौँ। अब यहाँबाट ल्याउनलाई हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ र यो हाम्रो ओपन भइसक्यो। यो थियो हाम्रो विन्डो प्लस एम, जसले चाहिँ के गर्छ, जति पनि हजुरको सफ्टवेयरहरू ओपन छ त्यसलाई एकैचोटिमा मिनिमाइज गर्छ। विन्डो प्लस डीले चाहिँ सो एन्ड हाइड मात्रै गर्छ र विन्डो प्लस मिनिमाइजले चाहिँ, विन्डो प्लस एमले चाहिँ के गर्छ, एकैचोटि सबै कुराहरू के गरिदिन्छ, मिनिमाइज गरिदिन्छ। ओके, सो गाइस म यसलाई चाहिँ के गर्छु, अब क्लोज गर्छु। ओके, अब चाहिँ हाम्रो नयाँ जुन सर्टकट की रहेको छ त्यो विन्डोसँग प्लस र विन्डोसँग माइनस, विन्डो प्लस प्लस र विन्डोसँग माइनस हैन। ओके, विन्डो प्लस प्लस र विन्डो प्लस माइनसको काम चाहिँ के हो, म्याग्निफायरको काम हो हैन। यदि हजुरले कुनै पनि मतलब जस्तो यो स्क्रिनमा कुनै पनि कुरालाई जुम गरेर हेर्नु छ भने हामीले विन्डोसँग प्लस र माइनस थिचेर जुम इन र जुम आउट गर्न सक्छौँ। विन्डोसँग प्लस थिच्नुभयो भने हाम्रो स्क्रिन जुम हुन्छ, विन्डोसँग माइनस थिच्नुभयो भने हाम्रो के हुन्छ, जुम आउट हुन्छ। जस्तो फर इक्जाम्पल मैले विन्डोसँग प्लस थिचेँ भने यो के भयो त, हाम्रो जुम भयो है, ठिक छ। ओके, विन्डोसँग प्लस थिच्यो भने यो के भयो त, हाम्रो जुम भयो, र विन्डोसँग माइनस थिच्यो भने यो के भयो त, हाम्रो जुम आउट भयो। जस्तो फर इक्जाम्पल म अलिकति जुम गर्छु होइन, विन्डो प्लस थिचेर होइन। ओके, अनि यो म आफ्नो यो माउसको पोइन्टरलाई सार्छु भने होइन, म कुनै पनि एरियालाई के छ यो आफ्नो स्क्रिनको कुनै पनि एरियालाई डिटेलमा हेर्न सक्छु होइन। जस्तो फर इक्जाम्पल मलाई यो ह्यान्ड ब्रेकमा मैले यहाँ आफ्नो पोइन्टर ल्याएँ, अब विन्डो प्लस थिचेर चाहिँ यसलाई म अलिकति जुम, अझै जुम गर्न सक्छु होइन। ओके, जुम आउट गर्नु छ भने विन्डोसँग माइनस थिच्नुहोस्, यो के हुन्छ त हाम्रो जुम आउट हुन्छ है, ठिक छ। विन्डो प्लसले के गर्छ, विन्डोसँग प्लसले स्क्रिनलाई जुम गर्छ, विन्डोज र माइनसले चाहिँ के गर्छ, स्क्रिनलाई जुम आउट गर्छ। ओके, अब हाम्रो नेक्स्ट सर्टकट के रहेको छ, विन्डोसँग 1 अथवा विन्डोसँग 2 अथवा विन्डोसँग 3 अथवा 4 5 6 7 8 9। ओके, अब यो सर्टकट की काम गर्छ हजुरको यो टास्क बारको अकर्डिङ होइन। जस्तो फर इक्जाम्पल अब यहाँ हेर्न सक्नुहुनेछ, यो जस्तो विन्डोकै कुरा भइहाल्यो होइन, यो स्टार्ट बटन भइहाल्यो र यो विन्डोको एउटा अप्सन छ होइन। ओके, मल्टिपल डेस्कटपको होइन। यो दुईवटा कुरालाई इग्नोर गर्नुहोस् र यहाँबाट हामी सफ्टवेयर काउन्ट गरौँ होइन। जस्तो फर इक्जाम्पल हाम्रो यो तिनवटा छ यता होइन। ओके, यो त रिकर्डिङको हो, रिकर्डिङ अन भइरहेछ होइन। ओके, अनि यो दुईवटा चाहिँ हाम्रो के हो, फर्स्टमा फाइल एक्सप्लोरर छ र सेकेन्डमा के छ त फायरफक्स छ होइन। जस्तो फाइल एक्सप्लोरर हाम्रो 1 मानौँ अनि फायरफक्सलाई 2 मानौँ होइन। अब यो ओपन गर्ने सर्टकट की के भयो त हाम्रो विन्डोसँग 1 र विन्डोसँग 2 होइन। यो विन्डोजको जुन यो कुरा, विन्डोजको जुन यो स्टार्ट बटन हुन्छ है, स्टार्ट बटनदेखि यताका कुराहरू चाहिँ हाम्रो के हुन्छ, नम्बर वाइज काउन्ट हुन्छ होइन। जस्तो 1मा हाम्रो फाइल एक्सप्लोरर छ, म विन्डो प्लस 1 थिचेँ भने यो हाम्रो के हुन्छ त फाइल एक्सप्लोरर ओपन हुन्छ होइन। ओके, जस्तो अब यो फायरफक्सलाई ओपन गर्नु छ भने हजुरले सिम्पली विन्डोसँग 2 थिच्नुहोस्, यो हाम्रो के हुन्छ त यो फायरफक्स ओपन हुन्छ होइन। जस्तो अब यदि कुनै अरू सफ्टवेयर छ भने यो 3 4 5 6 मा सफ्टवेयर छ भने त्यो पनि हाम्रो ओपन हुन्थ्यो है, ठीक छ। अब यहाँ चाहिँ दुईवटा मात्रै छ होइन। ओके, अब यसमा चाहिँ हामी अरू अरू सफ्टवेयर पिन गर्न पनि सिकौँ होइन। जस्तो फर इक्जाम्पल मलाई यहाँ अरू कुनै सफ्टवेयर पनि पिन गर्नु छ भने म सिम्पली के गर्छु, स्टार्टमा क्लिक गर्छु। ओके, हजुरले यदि विन्डोज 7 र 10 चलाइरहनु भएको छ भने हजुरको स्टार्ट यो साइडमा हुनसक्छ है। ओके, मेरो अब यहाँ सेन्टरमा छ, मैले यहाँ क्लिक गरेर सबभन्दा फर्स्टमा होइन मैले के सर्च गर्छु, एउटा पेन्ट होइन। ओके, यो मेरो पेन्ट आइपुग्यो होइन। अब यसलाई चाहिँ हामीले पिन गर्नु छ भने सिम्पली यसमा राइट क्लिक गरेर यसमा पिन टु टास्क बार गर्न सक्छौँ होइन। पिन टु टास्क बार गऱ्यौँ भने यो पनि हाम्रो के हुन्छ त यहाँ लाइनमा आयो होइन। ओके, अब यहाँ चाहिँ यो पेन्ट थियो, अब हामी चाहिँ अब क्रम पनि राखौँ होइन। मैले सिम्पली क्रम सर्च गरेँ र यसमा क्रममा राइट क्लिक गरेर म के गर्छु त यसमा पिन टु टास्क बार गर्छु र यो हाम्रो के भइदियो त यो क्रम पनि हाम्रो के भइदियो त यो पिन भइदियो होइन। ओके, मलाई अब यतिलाई पुग्यो। अब यहाँ हेर्न सक्नुहुनेछ, जस्तो यहाँ हामीले स्टार्ट गरेका थियौँ 1 2 3 4 5। ओके, अहिले 4 नम्बरमा छ हाम्रो यो पेन्ट होइन। अब विन्डो प्लस 4 थिच्यौँ भने हाम्रो के हुने भयो त अब यो पेन्ट ओपन हुने भयो। ओके, अनि हामीलाई क्रम ओपन गर्नु छ भने हामीले सिम्पली विन्डो 5 थिचेर हामीले के गर्न सक्छौँ त गुगल क्रोमलाई ओपन गर्न सक्छौँ र यहाँ हाम्रो गुगल क्रोम के भइसक्यो, ओपन भइसक्यो होइन। ओके, यदि हजुरलाई कुनै अरू पिन पनि अरू सफ्टवेयर पनि पिन गराउनु छ भने सिम्पली स्टार्टमा सर्च गर्नुहोस् त्यो सफ्टवेयरको बारेमा र त्यो सफ्टवेयरमा राइट क्लिक गरेर पिन गरिदिनुहोस् र त्यसको अकर्डिङ, त्यसको सिरियलको अकर्डिङ सर्टकट की हान्नुहोस्। यो चाहिँ के हुन्छ हाम्रो ओपन हुन्छ। ओके, सो मैले यसलाई के गरेँ, क्लोज गरेँ हैन। यो पेन्टलाई पनि क्लोज गरेँ हैन। ओके, अब हाम्रो नेक्स्ट सर्टकट के रहेको छ, window plus left arrow, down arrow, up arrow हैन। ओके, त्यसको लागि चाहिँ हामी कुनै पनि एउटा प्रोग्रामलाई ओपन गरौँ। जस्तो फर इक्जाम्पल म यो गुगल क्रोम भन्ने जुन हाम्रो प्रोग्राम छ यसैलाई नै ओपन गर्छु है। सिम्पली मैले यो गुगल क्रोममा डबल क्लिक गरेँ र यो हाम्रो गुगल क्रोम ओपन भयो हैन। जस्तो गाइस यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो चाहिँ के छ, गुगल क्रोम फुल स्क्रिनमा ओपन भएको छ हैन। ओके, यदि मैले window plus down arrow key थिच्छु भने यो के हुन्छ त, मेरो हाफ स्क्रिनमा हुन्छ हैन। Okay, window plus right arrow key थिच्छु भने यसले के गर्छ त, यो राइट साइडको हाफ स्क्रिनलाई अकुपाई गर्छ। ओके, अब मैले चाहिँ यसलाई विन्डो प्लस लेफ्ट थिचेँ भने यो के भयो त, फेरि रिस्टोर डाउन भयो। अनि विन्डो प्लस फेरि मैले लेफ्ट थिचेँ भने यो के भयो त, यसले आफ्नो लेफ्ट साइडको आधी भाग चाहिँ के गर्यो त, कभर गर्यो हैन। ओके, फेरि मैले विन्डोसँग लेफ्ट फेरि राइट एरिया राइट थिच्छु भने के गर्छ त, यसले राइट साइडको आधी भाग लिन्छ है, ठिक छ। ओके, फेरि मैले विन्डो प्लस डाउन गर्छु भने डाउन एरो थिच्छु भने यो के भयो त, फेरि हाम्रो यो रिस्टोर डाउन भयो। अनि फेरि मैले विन्डो प्लस डाउन थिच्छु भने यो के भयो त, मिनिमाइज भयो हैन। ओके, अब यो विन्डो प्लस अप थिचेर यो फेरि आउँछ है यो। ओके, फेरि रिस्टोर अप पनि हुन्छ हैन। ओके, यो चाहिँ अब विन्डो प्लस अप थिचेर यो रिस्टोर अप हुने भनेको विन्डोज 10 र 11 मा मात्रै हो है। विन्डोज 7 मा चाहिँ यो मिनिमाइज भइसकेपछि रिस्टोर अप हुँदैन है, ठिक छ। फेरि मैले विन्डो प्लस अप थिचेँ भने यो के भयो त, हाफ स्क्रिन भयो। फेरि विन्डो प्लस अप थिच्छु भने यो के भयो त, फेरि माथिको के छ, हाफ स्क्रिन लिने भयो है, ठिक छ। ओके, अब विन्डो प्लस अप थिचेर मैले यसलाई के गर्न सकेँ त, म्याक्सिमाइज गर्न सकेँ। ओके, अब हाम्रो नेक्स्ट सर्टकट के रहेको छ, विन्डो प्लस ट्याब र अल्ट प्लस ट्याब। जस्तो फर इक्जाम्पल म मल्टिपल प्रोग्रामहरूलाई ओपन गर्छु है, ठिक छ। त्यसको लागि गुगल क्रोम मेरो अलरेडी ओपन छ। म के गर्छु, यहाँ यो पेन्टमा क्लिक गर्छु र सिम्पली हाम्रो पेन्ट पनि ओपन गर्छु हैन। अहिले मैले यहाँ म्याक्सिमाइज गरेँ हैन। ओके, then म यो फायरफक्सको जुन अप्सन छ हैन, यसमा पनि क्लिक गर्छु र हाम्रो के छ यो फायरफक्सलाई ओपन गर्छु र यो हाम्रो फायरफक्स ओपन भइसक्यो हैन। ओके, then म यो आफ्नो फाइल एक्सप्लोरर जुन छ हैन, यसमा पनि क्लिक गरेर के गर्छु, आफ्नो फाइल एक्सप्लोररलाई ओपन गर्छु हैन। ओके, यदि हजुरले यसमा सिम्पली विन्डो प्लस ट्याब थिच्नुहुन्छ भने जति पनि प्रोग्राम ओपन छ त्यो हजुरलाई एकैचोटि देखाउँछ है। जस्तो विन्डो प्लस ट्याब थिच्यो भने हैन, जति पनि प्रोग्रामहरू ओपन छ त्यो एकैचोटि देखायो हैन। जस्तो यो फाइल एक्सप्लोरर अनि यो फायरफक्स, पेन्ट र क्रोम मैले ओपन गरेको थिएँ, त्यसैले यो देखाइरहेछ र यो रेकर्डिङ हाम्रो चलिरहेछ हैन, त्यही भएर यो पाँचवटा कुराहरू देखायो हैन। ओके, अब यहाँ हजुरले कुनै पनि अब प्रोग्रामलाई चेन्ज गर्नु छ भने डाइरेक्टली यसमा क्लिक गरेर पनि चेन्ज गर्न सक्नुहुनेछ हैन। जस्तो विन्डो प्लस ट्याब थिच्ने र कुनै पनि प्रोग्रामलाई चेन्ज गर्नु छ भने यहाँबाट हामीले के गर्न सक्यो त, चेन्ज गर्न सक्यो हैन। Just simply window plus tab थिच्नुभयो भने हजुरको कतिवटा प्रोग्राम ओपन छ सबैलाई के गर्छ यसले एकैचोटि देखाउँछ हैन। मैले सिम्पली यो पेन्टमा क्लिक गरेँ भने अब मेरो के हुने भयो त, यो पेन्ट ओपन हुने भयो हैन। Okay, so guys next shortcut key हाम्रो रहेको छ अल्ट प्लस ट्याब। ओके, अब अल्ट प्लस ट्याबले के गर्छ, हजुरले जति पनि प्रोग्रामहरू ओपन गर्नु भएको छ त्यसलाई चाहिँ अब क्विकली चेन्ज गर्नु छ भने हामीले सिम्पली अल्ट प्लस ट्याबले पनि चेन्ज गर्न सक्छौँ है। अब हजुरले यसमा चाहिँ सिम्पली अल्ट बटन र ट्याब बटन थिच्नुहोस् हैन। अब सिम्पली हामी कुन सफ्टवेयरमा जाने त्यसको लागि चाहिँ सिम्पली अल्ट थिचिराख्नुहोस् र ट्याबलाई 1 2 3 यसरी चेन्ज गर्नुहोस्। यो हाम्रो के हुन्छ त, चेन्ज हुने भयो हैन। जस्तो म गुगल क्रोममा आइपुगेँ, अब मलाई फेरि चेन्ज गर्नु छ भने अल्ट प्लस ट्याब थिचेर मैले के गर्न सकेँ त, यसलाई चेन्ज गर्न सकेँ हैन। ओके, अब नेक्स्ट सर्टकट के रहेको छ हाम्रो अल्ट प्लस F4। जस्तो हामीले कुनै पनि प्रोग्रामलाई अफ गर्नु छ भने अथवा क्लोज गर्नु छ भने हामीले सिम्पली अल्ट प्लस F4 थिच्यौँ भने यो हाम्रो प्रोग्राम अफ हुन्छ। जस्तो यो फर इक्जाम्पल यो गुगल क्रोम छ हैन, यसलाई हामीले अफ गर्नु छ भने अल्ट प्लस F4 थिच्नुहोस्, यो बन्द हुन्छ। र यो पेन्ट छ यसलाई पनि क्लोज गर्नु छ भने अल्ट प्लस F4 र यसलाई पनि क्लोज गर्नु छ भने अल्ट प्लस हैन।
सो गाइज, यो सर्टकट की हाम्रो Alt plus F4 हाम्रो सटडाउन गर्नलाई पनि हुन्छ है। हजुरले कम्प्युटर अफ गर्नु छ भने सिम्पली Alt plus F4 थिचेर पनि हामीले के गर्न सक्छौँ, यसलाई कम्प्युटरलाई अफ गर्न सक्छौँ हैन। अब मैले यो सटडाउनमा क्लिक गरिदियो भने हाम्रो के हुन्छ त, यो कम्प्युटर अफ हुन्छ हैन। ओके, सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ विन्डोजका केही सर्टकट किजको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.